हेलो एभ्रिबडी, स्वागत छ तपाईलाई केसीसीको च्यानलमा। सी प्रोग्रामिङको ट्युटोरियल 4 हो। यसमा हामी चाहिँ अपरेटरहरूको बारेमा सिक्छौँ। हाम्रो च्याप्टर भनेको सी प्रोग्रामिङको हाम्रो बुझौँ कि तपाईँको फर्स्ट च्याप्टर नै स्टार्ट भइरहेको छ। यसमा हामी चाहिँ तपाईँको अपरेटरको बारेमा बुझ्छौँ। अपरेटरमा तपाईँको टाइप्स अफ अपरेटरमा तपाईँको अर्थमेटिकल अपरेटर छ, रिलेसनल अपरेटर छ, लजिकल अपरेटर छ, इन्क्रिमेन्ट, डिक्रिमेन्ट, एसाइनमेन्ट, कन्डिसनल र बिटवाइज अपरेटरहरूको बारेमा पढ्छौँ। त्यसो भए आजको ट्युटोरियल हामी स्टार्ट गरौँ। अब हामी अपरेटर एन्ड एक्सप्रेसनको बारेमा बुझ्छौँ। अब अपरेटर भनेको के हो त? हाम्रो यो च्याप्टरै हो अपरेटर च्याप्टर। अब अपरेटर भनेको के हो भने अब कुनै पनि सिम्बल जुन कि तपाईँको लजिकल वा म्याथमेटिकल अपरेसन पर्फर्म गरिरहेको छ भने त्यसलाई हामी अपरेटर भन्छौँ। जस्तै this symbol which are used to perform logical and mathematical operation in a C program are called C operators. This C operator join individual constant and variable to form expression. अब हामी कुनै पनि अपरेटर वा तपाईँको भेरिएबलहरू या कन्स्ट्यान्ट भ्यालुहरू एक आपसमा मिलेर तपाईँको इन्डिभिजुअल होस् तपाईँको मिलेर एक्सप्रेसन बन्छ। जस्तै consider the expression a plus b multiplication 2, where plus र multiplication are operators, a b are variables, 2 is constant and a plus b multiplication 2 is an expression. अब हाम्रो टाइप्स अफ अपरेटरको बारेमा बुझौँ। टाइप्स अफ अपरेटरमा तपाईँको arithmetical operator, relational operator, logical operator, त्यसपछि तपाईँको पोस्ट र प्री इन्क्रिमेन्ट वा पोस्ट वा तपाईँको प्री डिक्रिमेन्टहरू अपरेटर हो, एसाइनमेन्ट अपरेटर, कन्डिसनल र बिटवाइज अपरेटरहरू छ। यो हाम्रो सातवटा जुन अपरेटर छ त्यो सातवटा अपरेटर पुरै हामी पढेपछि हाम्रो यो च्याप्टर सी अपरेटर सक्ने जान्छ। त्यसमा हाम्रो arithmetical, relational, logical, post pre increment, post pre decrement, assignment operator, conditional र बिटवाइज अपरेटरहरू छ। हामी फर्स्टमा अर्थमेटिकल अपरेटरको बारेमा पढौँ। अर्थमेटिकल अपरेटरमा हाम्रो एडिसनल, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन र मोडुलस छ। अब हामीलाई त थाहा छँदैछ कि अर्थमेटिकल अपरेटरहरू भनेको के हो त। यसको डेफिनेसन हो चाहिँ हामी चाहिँ छोडौँ र यसको प्र्याक्टिकल कुराहरू गरौँ। जस्तै दुईटा भ्यालुलाई कसरी एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन गर्ने, डिभिजन र मोडुलसहरू। मोडुलस मतलब रिमाइन्डर। जस्तै तपाईँको 7मा 3ले डिभाइड गरेर 1 रिमाइन्डर आउँछ। यो किसिमको अब हामी एउटा प्र्याक्टिकल गरौँ। अब हामी अर्थमेटिकल अपरेटरको एउटा प्र्याक्टिकल गर्छौँ। त्यसो भए हामी स्टार्ट गरौँ। फाइलमा क्लियर न्यूमा जानु होला, त्यसपछि प्रोग्राम टाइप गर्नु होला। एकदम सिम्पल छ, यसमा केही गाह्रो छैन। तपाईँले त फर्स्टमा त्यो चारवटा जुन लाइन छ त्यसलाई त यादै गर्नु होला। stdio.h, त्यसपछि ह्याच इन्क्लुड, त्यसपछि conio.h, त्यसपछि तपाईँको void main, void मेनको फङ्सन हो त ब्राकेट हुन्छ, सेमिकोलन हुँदैन फङ्सनमा, जसले पनि याद राख्नु होला। क्लियर स्क्रिन, त्यसपछि तपाईँको हाम्रो int a comma b comma add comma sub comma multi comma mod। म यसमा डिभाइड अहिले राखिरहेको छैन। त्यसपछि तपाईँको print f bracket double कोटमा तपाईँको enter any two numbers, यहाँ मैले स्ल्यास एन युज गरेको छु। यो स्ल्यास एनको अर्थ हुन्छ तपाईँको क्रिएट न्यू लाइन। त्यसै स्ल्यास टी पनि हुन्छ। स्ल्यास टीको अर्थ हुन्छ क्रिएट ट्याब स्पेस, मतलब इन्टर एनी टु नम्बर पछि तपाईँको ब्रेक लाइन भइहाल्छ, त्यसपछि कर्सर तल आउँछ। त्यसको अर्थ के भयो, यसको साइडमा लेख्न दिँदैन।
अब हामी यहाँ चाहिँ स्क्यान एफ स्क्यान फङ्सन हो। स्क्यान फङ्सनको सहायताबाट के हुन्छ कि हामीबाट डाटा लिन्छ, मतलब युजरबाट डाटा लिन्छ र तपाईँको त्यो भेरिएबलमा स्टोर गर्छ एड्रेस बनाएर। जस्तै %d %d दुईटा एबीमा हामी चाहिँ भ्यालु स्टोर गर्नको लागि %d %d गर्नु पर्यो, डबल क्लिक कोमा, त्यसपछि तपाईँको and A comma and B. यो एन्ड ए एन्ड बी किन एन्ड किन थप्नु पर्यो भने किनकि ए भेरिएबलभित्र जब हामी जुन भ्यालु दिइरहेछ त्यो भ्यालु हाम्रो जुन भेरिएबलभित्र स्टोर भइरहेछ त्यो चाहिँ एड्रेस बनाएर बसोस् भनेर हामी एन्ड दिन्छ। एन्डको अर्थ के हुन्छ त एड्रेस दिने काम गर्छ। अगर यहाँ चाहिँ एबिसी हुन्थ्यो भने हामी %d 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 गर्नु पर्थ्यो, तिनवटा %d। यहाँ चाहिँ and A comma and B comma and C गर्थ्यो। सिम्पल छ यो भनेको। अब रन गर्छ भने तपाईँले बुझ्नुहुन्छ कि स्क्यानएफ यहाँ राख्यो भने चाहिँ के हुन्छ, मतलब मैले एबीको भ्यालु यहीँ फिक्स गरेन, रन गरेपछि हामीसँग माग्छ इन्टर एनी टु नम्बर्स, अनि त्यसपछि हामी ए को भ्यालु इन्टर फेरि बी को भ्यालु इन्टर गरेपछि मात्र हाम्रो एड सब मल्टी मोड हुन्छ। अब add is equal to A plus B semicolon, this is sub is equal to A minus B semicolon, multi is equal to A multiplication B semicolon, त्यसपछि तपाईँको mod is equal to A percent B semicolon। त्यसपछि तपाईँको अब हामी यहाँ प्रिन्टएफ गरौँ, addition is equal to %d slash n double quote comma add। त्यसपछि फेरि अर्को हामी गरौँ, सेम यस्तै गर्दै जाने, printf subtraction is equal to %d slash n double quote comma sub semicolon, त्यसपछि print bracket तपाईँको multiplication is equal to %d slash n multi, त्यसपछि printf last printf हाम्रो मोडुलसको लागि %d slash n double quote comma तपाईँको मोड। अब हामी कम्पाइल गर्छौँ र रन गरौँ। इरर आयो भने हाम्रो इरर आउँछ, जस्तै हाम्रो मल्टीको ठाउँमा यहाँ चाहिँ मिल्टी भएछ, यो हामी यो गरौँ। त्यसपछि कन्ट्रोल अल्ट F9 थिच्छौँ, सक्सेस भयो। अब अरू ठाउँमा कुनै इरर छैन। अब यसपछि हामी चाहिँ के गरौँ, यसलाई रन गरौँ, कन्ट्रोल F9। यहाँ चाहिँ फर्स्टमा के भन्यो, इन्टर एनी टु नम्बर्स, जस्तै मैले फर्स्टमा तपाईँको 1 2 दिएँ, त्यसपछि 2 3 दिएँ। अब यहाँ चाहिँ तपाईँको 12 र 23, 23 नदियो हामी यहाँ चाहिँ तपाईँको कति दियौँ भने रिमाइन्डर पनि छ नि त, त्यसको कारण हामी के गर्छौँ त्यसमा 8 दियौँ, 12 र 8 दिएँ। अब इन्टर गरौँ, एडिसन हाम्रो 20 भयो, सब्ट्र्याक्सन हाम्रो 4 भयो, अनि तपाईँको मल्टिप्लिकेसन 96 र मोडुलस जुन छ रिमाइन्डर हाम्रो त्यो तपाईँको 4 आयो। मतलब 12मा 8ले डिभाइड गरेर हाम्रो रिमाइन्डर 4 आउँछ। यो हाम्रो अर्थमेटिकलको थियो। अब यसैमा म तपाईँको डिभाइडको पनि हाल्छु। अब डिभाइड किन यसमा हालेको थिएन भने किनकि यसमा तपाईँको हाम्रो फ्लोट हाल्नुपर्छ छुट्टै, त्यो चाहिँ बुझ्नु इजी हुन्छ तपाईँलाई। अब यहाँ चाहिँ मैले फ्लोट हालिदिएँ, फ्लोटमा डिभाइड हालेँ। अब त्यसपछि यहाँ तपाईँको divide is equal to a divide bracket float b। अब तपाईँ सोच्नुभयो होला कि यहाँ divide is equal to a divide float b किन लेखेँ, किनकि हाम्रो एबी भनेको इन्टेजर टाइपको भेरिएबल हो। त हामीले इन्टेजर टाइपलाई डाइरेक्ट डिभाइड गर्यो भने इन्टेजर नै भ्यालु जान्छ, डिभाइड मात्र। डिभाइड हाम्रो के हो त फ्लोट टाइपको हो। त हाम्रो एमा र बीले डिभाइड गर्दा पोइन्टमा भ्यालु आउँछ। त्यो पोइन्टमा भ्यालु आउनुको लागि हामीले के गर्यो त एबी इन्टेजरलाई फ्लोटमा कन्भर्ट गर्यो, त्यसपछि हाम्रो डिभाइडमा गरेको छ। अगर यो डिभाइड जुन गर्दा हामीले यो ब्राकेटमा फ्लोट हटाइदियो भने डिभाइड त हुन्छ तर पोइन्ट पछि 0 0 आउँछ, मतलब पोइन्ट पछि जुन नम्बरहरू हुन्छ त्यो सो गर्दैन। त्यसकारण हामी यहाँ चाहिँ इन्टेजरलाई फ्लोटमा आफूलाई कन्भर्ट गर्यो, त्यसपछि हामी चाहिँ फ्लोट टाइपको डिभाइड भेरिएबलमा हामी चाहिँ स्टोर गर्यौँ। अब हामी यहाँ प्रिन्ट गर्छौँ, printf bracket divide equal to percent, यहाँ चाहिँ हामी के युज गर्छौँ त percent f bracket comma तपाईँको डिभाइड। अब यहाँ चाहिँ अर्को कुरा के याद राख्नुहोस् भने %f छ मात्र, यहाँ %.2f गर्छु भने डट पछि दुईटा मात्र डिजिट आउँछ, %.3f गर्छु भने डट पछि तिनवटा मात्र डिजिट आउँछ। पहिला यो रन गरौँ, कन्ट्रोल F9, त्यसपछि म फेरि 12 र 8 दिन्छु। मेरो एडिसन पनि ठिक छ, सब्ट्र्याक्सन पनि ठिक छ, मल्टिप्लिकेसन 96, मोडुलस चाहिँ 4 र डिभाइडमा 1.500 दिएछ, मतलब पोइन्ट पछि जुन 5 जुन आएछ त्यो आएको छ। अगर म यहाँ तपाईँको फ्लोट हटाइदिएछु र यहाँ %.2 दिइरहेको छु भने कति डिजिट आउँछ पोइन्ट पछि त्यो हेरौँ। फेरि म 12 इन्टर 8, हेर्नुहोस् एउटा त तपाईँको डिभाइडमा 1.00 आयो, मतलब 1.5 आएन, र अर्को के छ भने दुईटा मात्र डिजिट आएछ। त मैले भनेको थिएँ कि तपाईँको जब दुईटा कुनै भेरिएबल इन्टेजर छ भने तपाईँको त्यसले डिभाइडमा युज गर्नु परेछ फ्लोट टाइपमा भने त्यसलाई फ्लोटमा कन्भर्ट गर्नुपर्छ। म चाहिँ 2f नै रहन दिँदैछु, तर म यहाँ फ्लोट लेखिदिँदैछु। अब हामी 12 इन्टर 8, अब पोइन्टमा दियो। अब हाम्रो यो अर्थमेटिकलको प्रोग्राम भयो। अब अगाडिको हाम्रो जुन रिलेसनल अपरेटर थियो त्यो चाहिँ हामी पढौँ। अब हामी रिलेसनल अपरेटरको बारेमा पढ्छौँ। रिलेसनल अपरेटर भनेको के हो भने तपाईँको दुई या दुईभन्दा बढी भेरिएबलहरू छ भने त्यो दुईवटा भेरिएबल बिचमा के रिलेसन छ भने यो रिलेसनल अपरेटरले फाइन्ड गरिदिने काम गर्छ। Relational operator are used to find the relation between two variables, that is to compare the values of two variables in a C program. जस्तै तपाईँको यसमा greater, less, greater equal, less equal, equal र not equal हुन्छ। यो तपाईँको सबै के हो त रिलेसनल अपरेटर हो। यो अपरेटरको सहायताबाट हामी भेरिएबल बिचमा के रिलेसन छ भने फाइन्ड गरिदिने काम गर्छ। त्यसो भए अब हामी रिलेसनल अपरेटरको कुनै प्रोग्राम गरौँ, जस्तै ए ग्रेटर बी, ए र बी भेरिएबल बिचमा को ठुलो छ भने हामी चाहिँ एउटा प्रोग्राम लेखौँ। त्यसपछि हामी एबिसी तिनवटा भेरिएबल बिचमा पनि ग्रेटर फाइन्ड गर्ने प्रोग्राम चाहिँ ट्राई गर्छौँ। र यो तपाईँको 10+2 साइन्स पढ्ने स्टुडेन्टहरूमा पनि तपाईँको तिनवटा नम्बर बिचमा ग्रेटर फाइन्ड गर्ने प्रोग्राम सोधिरहेको हुन्छ, वा इन्जिनियरिङतर्फ पनि तपाईँको तिनवटा नम्बर बिचमा ग्रेटर फाइन्ड गर्ने क्वेसनहरू सोधिरहेका हुन्छ। त्यसो भए हामी चाहिँ रिलेसनल अपरेटरको प्रोग्राम गरौँ। अब हामी रिलेसनल अपरेटरको प्रोग्राम गरौँ। टर्बो C++लाई ओपन गर्नु। टर्बो C++ open गर्दा हामी चाहिँ अब फाइलमा क्लिक गरेर न्यू गरौँ र हामी रिलेसनल अपरेटरको प्रोग्राम गरौँ। फाइलमा त्यसपछि क्लियर स्क्रिन CRS, त्यसपछि int a comma b semicolon, त्यसपछि printf enter any number scanf %d %d double quote comma n। यहाँ चाहिँ if condition हाल्नु परिरहेको छ, किनकि अहिले चाहिँ हामी इफ स्टेटमेन्टको कुरामा त पढेको छैनौँ, तर हामी चाहिँ यहाँ if use गर्दैछौँ। अब यो अपरेटर च्याप्टर पछि नेक्स्ट च्याप्टर हाम्रो चाहिँ if statement नै हुन्छ। त्यसो भए अहिले चाहिँ हामी यहाँ if use गरौँ। A greater B if function use भइरहेछ। Percent is greater than percent d। मैले चाहिँ पर्सेन्ट डी जुन अगाडि दिएछु त्यो पर्सेन्ट डीको अर्थ के भयो भने अगर तपाईँको यो A greater B condition true भइरहेछ, ए चाहिँ ग्रेटर बी भइरहेको छ भने तपाईँको यो ए को भ्यालु यहाँ आउँछ फर्स्ट पर्सेन्ट डीमा, बी को भ्यालु सेकेन्ड पर्सेन्ट डीमा जान्छ। त्यसो भए ए को value is the greater than B को भ्यालु। अनि इल्स पछि मानुस यो कन्डिसन ए ग्रेटर बी भएन भने, फल्स भयो भने इल्स पार्टमा आउँछ। इल्स पार्टमा तपाईँको यो प्रिन्ट गर्न जान्छ। अब यहाँ तपाईँको के भन्छ, मैले बीलाई अगाडि राखेको छु, बीको भ्यालु यहाँ फर्स्टमा आउँछ पर्सेन्ट डीमा र त्यसपछि ए को भ्यालु चाहिँ सेकेन्ड पर्सेन्ट डीमा आउँछ। त हाम्रो के हुन्छ, बीको value is greater than A को भ्यालु। अब यसलाई म कम्पाइल गर्छु, alt F9 success, control F9 गरौँ। म यहाँ तपाईँको 12 र 34 दिएँ, त 34 is greater than 12, ठिक छ। फेरि म फर्स्ट भ्यालुलाई 12 अलिकति ठुलो दिन्छु, यहाँ पनि ठिक छ, ग्रेटर थियो। यसरी चाहिँ हामी चाहिँ रिलेसन अपरेटरको प्रोग्राम गर्छौँ। अब यहाँ चाहिँ एबीको ठिक छ, इजी थियो, तर एबिसी गऱ्यो भने कसरी गर्ने त, ल त्यसको पनि युज गरौँ। एबिसी युज गर्दा हाम्रो के हुन्छ भने त लजिकल एन्डहरू युज गर्नुपर्छ। यहाँ पर्सेन्टेज पर्सेन्टेज गरौँ। त्यसपछि हामी चाहिँ अब यहाँ एन्ड ए ग्रेटर सी पनि गर्छौँ, किनकि अब सोच्नुहोस् तिनजना या तिनवटा भेरिएबल छ भने एले फर्स्टले बीसँग कम्पेयर गर्छ, फेरि एले सीसँग कम्पेयर गर्छ। मतलब एले बी र सीसँग कम्पेयर गर्दा दुइटैसँग ठुलो भयो भने मात्र तपाईँको ए ग्रेटर हुन्छ। त्यहाँ A greater B and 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 एन्डको अर्थ लजिकल एन्ड युज गरेको छु। एन्ड लजिकल एन्डको रुल के हो भने कि अब सबैको सबै कन्डिसन ट्रु छ भने ट्रु हुन्छ, एउटा पनि कन्डिसन फल्स भयो भने फल्स हुन्छ। मतलब यहाँ लजिकल एन्ड हालिदिएपछि के भयो भने यताको कन्डिसन र यताको कन्डिसन दुइटै कन्डिसन ट्रु छ भने मात्र यो कन्डिसन पुरैको पुरै if condition true हुन्छ। अगर दुवैतर्फमा एउटा पनि कन्डिसन ट्रु वा अर्को कन्डिसन फल्स भइरहेछ भने फल्स हुन्छ। मतलब दुवैतर्फको एउटा पनि कन्डिसन फल्स भयो भने पुरैको पुरै यो कन्डिसन फल्स हुन जान्छ। त यहाँ चाहिँ हाम्रो के भयो त तपाईँको लजिकल एन्ड हालेर तपाईँको के भयो त यहाँ चाहिँ कन्डिसन चेक गर्यो। अब percent is greater than percent d and यहाँ एन्ड थप्नुहोस् अनि पर्सेन्ट डी एउटा अझ थपिदिनुहोस् सीको लागि, अनि लास्टमा कोमा सी। त्यसपछि अब यो त ए को काम सक्यो, ए चाहिँ ठुलो छ भने ठिक छ ए प्रिन्ट गरिदियो, अगर भएन भने हामी चाहिँ इल्स if bracket, अब बाँकी रहन्छ कुन त बिसी, त हामी बिसीमा मात्र कम्पेयर गर्छौँ, सी चाहिँ बीले सीसँग एसँग कम्पेयर गर्नु पर्दैन, किनकि बीले थाहा छ कि ए कन्डिसन ट्रु भएको भए ए नै प्रिन्ट गरिदिन्थ्यो, अगर ए कन्डिसन फल्स भएको छ तब मलाई चाहिँ बीलाई चान्स पाएछ, त बीले त्यही सुन्छ कि ए फल्स भएको छ तब मलाई चाहिँ चान्स पाउँछ, त मलाई एसँग कम्पेयर गर्नु पर्दैन, अब म चाहिँ बीसँग सीसँग मात्र कम्पेयर गर्छु, अगर सीसँग म चाहिँ ठुलो भयो भने म नै ठुलो भयो, अगर म चाहिँ बी सीसँग कम्पेयर गर्दा ठुलो भएन सानो भयो भने सी अटोमेटिक ठुलो हुन जान्छ, त्यो अदरवाइज पर्न जान्छ। त्यसो भए हामी यहाँ फेरि एन्ड कोमा सी, अब ए पनि भएन बी पनि भएन भने लास्टमा तपाईँको हाम्रो प्रिन्टएफमा सी हुन जान्छ।
अब मैले यहाँ चाहिँ सीलाई अगाडि राखिदिएछु। अब तपाईँको ए पनि कन्डिसन फल्स र बी पनि कन्डिसन फल्स, त अदरवाइजमा सी चाहिँ तपाईँको ठुलो जान्छ। अब म चाहिँ यो प्रोग्राम रन गर्छु, कन्ट्रोल F9 थिच्दैछु। अब मैले 2 enter 4 enter 3, 4 is greater than 2 and 3, मतलब तपाईँको हाम्रो बी चाहिँ ठुलो हुनुभयो। अब म फर्स्टलाई ठुलो दिन्छु, 5 is greater than 4 and 3, मतलब ए ठुलो भयो। अब चाहिँ सीलाई ठुलो गर्छु, 3 is greater than 2 and 1। हाम्रो यसै तपाईँको रिलेसनल अपरेटरमा तिनवटा भेरिएबल बिचमा ग्रेटर फाइन्ड गर्ने प्रोग्राम गर्ने। तपाईँले यो प्रोग्राम चाहियो भने यो प्रोग्राम तपाईँले भिडियोलाई स्टप गरी गरी लेख्नुहोला र यसलाई राम्रोसँग बुझ्ने तपाईँले इजी नै हुँदै जान्छ। अब हामी चाहिँ लजिकल अपरेटरतर्फ लागौँ। अब हामी लजिकल अपरेटरको बारेमा पढ्छौँ। लजिकल अपरेटरमा हाम्रो लजिकल एन्ड, लजिकल अर र लजिकल not हुन्छ। लजिकल एन्डको रुल के हुन्छ भने कि एकभन्दा बढी जतिवटा पनि कन्डिसनहरू होस् त्यो सबैको सबै कन्डिसन ट्रु छ भने मात्र ट्रु हुन्छ। अगर सबै कन्डिसनमा एउटा पनि कन्डिसन फल्स भने फल्स। जस्तै हाम्रो रिजल्ट, जस्तै पाँचवटा सब्जेक्टको एक्जाम दिएको छ भने हामी पाँचैको पाँचै सब्जेक्टमा पास छ भने मात्र पास हुन्छ। अगर एउटा पनि सब्जेक्टमा फेल भयो भने हाम्रो रिजल्ट के हुन जान्छ त फेल। त्यो लजिकल एन्डबाट नै हामी रिजल्ट पनि निकाल्छौँ। त्यसै तपाईँको लजिकल अर छ। लजिकल अरको रुल के हो भने कि अगर तपाईँको एकभन्दा बढी जतिवटा पनि कन्डिसन छ त्यो सबै कन्डिसनमा तपाईँको एउटा पनि कन्डिसन ट्रु त ट्रु, मतलब एन्डको एकदम अपोजिट छ। एन्डमा एउटा पनि कन्डिसन फल्स त फल्स, अरमा एउटा पनि कन्डिसन ट्रु त ट्रु, तर अरमा सबै सबै कन्डिसन फल्स नै छ भने फल्स नै हुन्छ। त्यसपछि लजिकल not छ हाम्रो। लजिकल नटको रुल के हुन्छ भने कि अगर तपाईँको कुनै पनि ट्रु कन्डिसन अगाडि नट हालिदियो भने त्यसको अर्थ आउँछ फल्स, र कुनै पनि फल्सको अगाडि नट हालिदियो भने त्यसको अर्थ आउँछ ट्रु। जस्तै हामी यहाँ एउटा टेबल राखेका छौँ, ट्रुथ टेबल, ए र बी छ, 0 0 मिन्स फल्स र 1 मिन्स ट्रु छ। जस्तै तपाईँको फल्स फल्स छ भने एन्डमा फल्सै भएछ, फल्स ट्रु छ भने फल्स नै भएछ एन्डमा, ट्रु फल्स छ भने तपाईँको एन्डमा फल्स नै भएछ, ट्रु ट्रु छ भने मात्र ट्रु भएछ। र तपाईँको अरमा दुइटै कन्डिसन फल्स छ भने फल्स भएछ, नत्र अरू सबै कन्डिसन ट्रु ट्रु नै भएछ, किनकि अर हो। त्यसै not, logical नटमा के हुन्छ कि तपाईँको कन्डिसन फल्स छ भने ट्रु बनाइदिन्छ, कन्डिसन ट्रु छ भने फल्स बनाइदिन्छ। जस्तै म भन्छु तपाईँहरूलाई you are not fail, मैले के भने त you are not fail, fail भनेको फल्स कन्डिसन हो र फेलको अगाडि नट हालिदिएपछि तपाईँले के बुझ्नुभयो त I am pass. त्यस्तै म भनिदिन्छु you are not pass, अब पासको अगाडि नट हालिदिएपछि के बुझ्नुभयो भने कि म फेल छु। त नटले कुनै पनि ट्रु कन्डिसनलाई फल्स बनाइदिन्छ र कुनै पनि फल्स कन्डिसनलाई ट्रु बनाइदिन्छ। अब हामी लजिकल अपरेटरको प्रोग्राम गरौँ। अब हामी लजिकल अपरेटरको प्र्याक्टिकल गर्दैछौँ। लजिकल अपरेटरको प्र्याक्टिकल स्टार्ट गरौँ। यसलाई ठुलो मतलब फुल स्क्रिन र स्मल स्क्रिन गर्नको लागि अल्ट र इन्टरफेस गर्नु होला। अब म फाइलमा गएर न्यू गर्दैछु, hash include stdio.h, hash include conio.h, void main curly bracket start, त्यसपछि clr scr, त्यसपछि तपाईँको int is equal to 55 comma b is equal to मा तपाईँको 45 comma c is equal to तपाईँको 40 comma d is equal to तपाईँको 45। मैले यहाँ चाहिँ ए मा तपाईँको 55 भ्यालु राख्दैछु र b मा 45 र c मा 40 र d मा 45, मतलब b र d equal छ। अब if a greater b and b greater c, c greater d गरौँ। ब्राकेट printf मा logical and Both condition are true, slash n break line गर्दैछु, closing else printf logical and both condition are not true, यहाँ चाहिँ printf गर्नु पर्यो। अब यसमा के गर्नु भने A greater B and C greater D गरे। फर्स्टमा अगर दुईटै कन्डिसन ट्रु छ भने बोथ कन्डिसन are true आउँछ, और यसमा तपाईँको एउटा पनि कन्डिसन फल्स भएको छ भने both condition are not true आउँछ। अब if B greater C or straight line C greater D, enter, तपाईँको printf logical or condition are true, closing else curly bracket start print f bracket logical or condition are not true। अब यसमा के छ भने दुईटीको दुईटी कन्डिसन ट्रु छ भने तपाईको कन्डिसन ट्रु नै भन्छ, दुईटै कन्डिसन एउटा पनि कन्डिसन ट्रु छ भने तर पनि कन्डिसन ट्रु नै भन्छ। यो होल if condition नै फल्स भयो भने तपाईको कन्डिसन not true भन्छ, मतलब होल कन्डिसनलाई फोकस गरिएको छ है। अब if bracket not bracket A greater D and C less B bracket close दुईचोटि curly bracket start print f bracket double quote logical not both conditions are true slash and double quote else print f bracket तपाईको logical not both conditions are true but status is inverted as false। अब यसमा के गर्नु छ भने A greater D and C greater C less B गरेको छु। अगर यसमा तपाईँको दुईटै कन्डिसन ट्रु भएछ भने त्यसको अगाडि नट हाल्दैछ, हुन्छ। त्यसपछि तपाईँको अगर तपाईँको यो यस दुईटामा एउटा पनि कन्डिसन फल्स छ भने फल्स भयो, फल्सको अगाडि नट हालिदियो भने ट्रु हुन जान्छ। यो दुईटै कन्डिसन अगर तपाईँको ट्रु छ त ट्रु दिन्छ, त ट्रुको अगाडि नट हाल्यो भने फल्स हुन जान्छ। अब यसमा चाहिँ हामी पहिला गेट सिएच कम्प्लिट गरौँ, त्यसपछि हामी यसको कुरा गरौँला। गेट सिएच प्रोग्राम हाम्रो सक्सेस भयो, कम्प्लिट भयो। अब माथिबाट हामी चाहिँ एकचोटि पहिला यसलाई हेरिदिउँ चाहिँ कुन कुन एन्सर आउँछ त।
फर्स्टमा एमा चाहिँ हाम्रो कति छ भने 55 छ र बीमा 45 र सीमा 40 र डीमा 45 छ। A greater B condition true छ and C greater D condition false छ। एन्डमा एउटा कन्डिसन ट्रु र एउटा कन्डिसन फल्स भयो भने हाम्रो के हुन्छ त? कन्डिसन फल्स हुन्छ। त हाम्रो आउटपुट यो दिन्छ logical and both condition are not true. त्यसपछि अब अर्को अरमा हामी हेरौँ। अर्को रुल के हो भने एउटा पनि कन्डिसन ट्रु त true, B greater C condition true छ, C greater D condition false छ। अरमा एउटा कन्डिसन ट्रु र एउटा कन्डिसन फल्स छ भने तपाईँको कन्डिसन ट्रु नै हुन्छ, मतलब हाम्रो आउटपुट दिने कन्डिसन are true यो दिन्छ। त्यसपछि अब नटमा हामी आउँ। नटमा पहिला बुझ्नुहोस् अहिले यो नट छैन, अहिले हामी चाहिँ यो यतिको कुरा हामी चाहिँ ट्रु कि फल्स हुन्छ त्यो चाहिँ निकालौँ। A greater D condition true छ, C less B condition true छ। एन्डमा दुइटै कन्डिसन ट्रु भयो भने ट्रु आउँछ, ट्रुको अगाडि नट हालिदियो त not true भयो, not ट्रुको अर्थ के भयो त फल्स भन्यो भने यो आउटपुट हाम्रो के हुन्छ त दिँदैन, हाम्रो आउटपुट यो आउँछ। Both condition are true but status is inverted as false. अब हामी यो प्रोग्रामलाई रन गरेर एकचोटि हेरौँ। फर्स्टमा कम्पाइल गरौँ, इरर छ कि भने छैन। अब कन्ट्रोल F9 थिचेर हामी आउटपुट हेरौँ। एन्डको both condition are not true, अर्को कन्डिसन are true, नटको both condition are true but status is inverted as false, मतलब भनेको अनुसारले नै आउटपुट दियो। भने मतलब हाम्रो यो प्र्याक्टिकल एन्डको लजिकल एन्डको हाम्रो लजिकल अपरेटरको हाम्रो यति नै छ एन्ड अर नटको। त्यसपछि हामी अगाडिको टपिकहरू गरौँ। यो ट्युटोरियल यति नै, यसपछि अगाडिको ट्युटोरियलमा हेर्नुहोला। Thank you.
Video राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.